90 लाख टन चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ बराबरको चाहिँ हामीले चाहिँ विश्व ब्याङ्कलाई बेच्ने। त्यसमा अलिकति ±5 हुन्छ होइन, अलिकति बढी पनि आयो भने बढी पनि उसले किनिदिन तयार हुन्छ। तर त्यही 9-10 को हाराहारीमा हाम्रो उत्पादन हुन्छ यो अघिल्लो 5 वर्षमा, र त्यति हामीले बेच्ने। अब रेट के हुन्छ भन्दाखेरि अब यो त वार्ताबाट निस्किन्छ होइन। जस्तो उहाँहरूले अरू देशको पनि किन्नु भएको छ, 4वटा देशको उहाँले किन्नु भएको छ होइन, 18वटा देशको किन्छु भन्नुभएको छ, विश्व ब्याङ्कले किन्दैछ यसरी होइन। उहाँहरूले अरू देशको चाहिँ 1 टन कार्बन डाइअक्साइडको तपाईँको चाहिँ $5 किन्नु भएको छ। अब हामी पनि तपाईँको विश्व ब्याङ्कले सहयोग गरेका 47 मुलुकमध्ये हामी पनि एउटा चाहिँ मुलुक हौँ, हामीले पनि मिलेर काम गरिराखेका छौँ। र हामीले उत्सर्जन गरेको यो जति कार्बन उत्सर्जन कम गर्छौँ हामीले, त्यो बराबरको चाहिँ विश्व ब्याङ्कले तपाईँको फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटी अन्तर्गतको कार्बन फन्ड भन्ने छ, उसले चाहिँ त्यो बराबरको चाहिँ कार्बन चाहिँ हामी किन्न तयार छौँ भनेर हामी चाहिँ सेलर, हामीले काम गर्न सक्न पर्यो। हामीले भनेको काम गऱ्यौँ भनेदेखि 5 वर्षमा हामीले 9-10 मिलियन टन बेच्छौँ र अब $5 दरले भए पनि झन्डै 5 अरब जति पैसा आउँछ होइन। यो एयर क्वालिटीमा चाहिँ राम्रो सुधार भएको अथवा पोल्युसन कम भएको अहिले भन्ने छ। तर फेरि यो फेरि उद्योग धन्दा चलेपछि, गाडी चलेपछि फेरि तपाईँको चाहिँ अब त्यही स्थितिमा आउन सक्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब टेम्पोररीली यो लकडाउनको कारणले, मुभमेन्ट नभएको कारणले, उद्योग धन्दा कम भएको कारणले यो उत्सर्जन न्यूनीकरण कम भएको, अनि हामीले त्यहाँबाट जति अहिले चाहिँ हाम्रो एउटा बेस लाइन छ, त्यहाँबाट अहिले कार्बन उत्सर्जन भइरहेछ भने त्यो वन जोगाउने, वन विनाश रोक्ने, वन क्षयीकरण हुन नदिएर हामीले कार्बन उत्सर्जन हुन नदिने र त्यो जति उत्सर्जन हुन दिँदैनौँ अथवा कम गर्छौँ त्यो बापत चाहिँ विदेश भनौँ न अन्तर्राष्ट्रिय संयन्त्रबाट चाहिँ भुक्तानी पाउने भन्ने व्यवस्था छ। त्यही अन्तर्गत अहिले काम भइरहेछ र हामीले चाहिँ अब यो तराई भूपरिधिमा उत्सर्जन न्यूनीकरण कार्यक्रम गरेर अनि वर्ल्ड ब्याङ्कसँग, विश्व ब्याङ्कसँग एउटा FCPF भन्ने संस्था छ। अब किनभने हामीसँग प्रशस्तै वन छ जसको म्यानेजमेन्ट त्यति धेरै भएको छैन। अब एउटा पोटेन्सियल एरिया के भयो भन्दाखेरि यो कृषि वन गर्ने होइन, वन सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट गर्ने, त्यसपछि प्लान्टेसनहरू गर्ने खाली ठाउँमा खेर गएको जग्गामा, यी कुराहरूमा ध्यान दियो भनेदेखि रोजगारी पनि उत्पन्न हुन्छ। र यो हामी जस्तै नेपाल जस्तै अरू विकासोन्मुख देशहरूमा पनि चाहिँ यो कार्यक्रम लागू भएको छ। जस्तो अब यो तपाईँको जलवायु परिवर्तन सम्बन्धी यो प्रारूप महासन्धि UNFCCC अन्तर्गतको कार्यक्रम हो यो रेड भन्ने पनि, यो वनसँग सम्बन्धित यो मिटिगेटिभ स्ट्राटेजी हो होइन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वन तथा वातावरण मन्त्रालय अन्तर्गत रेड कार्यान्वयन केन्द्रका प्रमुख डाक्टर बुद्धिसागर पौडेल हुनुहुन्छ र उहाँसँग पछिल्लो अवस्थामा चाहिँ कार्बन बेचेर नै नेपाललाई धेरै आर्जन गर्न सकिन्छ, साथै विभिन्न खालका अहिले पछिल्लो अवस्थामा यो जुन कोरोनाको कारण चाहिँ नेपालमा चाहिँ जुन कार्बनको अवस्था कस्तो छ, नेपालमा ओजन लेयरहरूको अवस्था कस्तो छ, वातावरणको अवस्था कस्तो छ, हामी यसबारेमा विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
पछिल्लो अवस्थामा तपाईँहरूले कार्बन बेचेर नै नेपाललाई अलिकता समृद्ध पनि बनाउन सकिन्छ भन्नुभएको छ, यो के हो कार्बन व्यापार चाहिँ खास?
यो कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ यो हामी कार्बन व्यापारको एउटा प्रक्रियामा छौँ, अहिले अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब हामीले यो तराई भूपर्दी क्षेत्रका 13वटा जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम भन्ने 10 वर्षसम्म हामीले यसलाई सञ्चालन गर्छौँ। त्यो अन्तर्गत हामीले 6वटा कार्यक्रमहरू गरेर अनि हामीले त्यहाँबाट जति अहिले चाहिँ हाम्रो एउटा बेस लाइन छ, त्यहाँबाट अहिले कार्बन उत्सर्जन भइरहेछ भने त्यो वन जोगाउने, वन विनाश रोक्ने, वन क्षयीकरण हुन नदिएर हामीले कार्बन उत्सर्जन हुन नदिने र त्यो जति उत्सर्जन हुन दिँदैनौँ अथवा कम गर्छौँ त्यो बापत चाहिँ विदेश भनौँ न अन्तर्राष्ट्रिय संयन्त्रबाट चाहिँ भुक्तानी पाउने भन्ने व्यवस्था छ। त्यही अन्तर्गत अहिले काम भइरहेछ र हामीले चाहिँ अब यो तराई भूपरिधिमा उत्सर्जन न्यूनीकरण कार्यक्रम गरेर अनि वर्ल्ड ब्याङ्कसँग, विश्व ब्याङ्कसँग एउटा FCPF भन्ने संस्था छ, त्योसँग हामीले चाहिँ यो कार्बन व्यापारको लागि वार्ता गर्ने चरणमा पुगेका छौँ। अहिले हामीले कति बेच्ने, कति कुन दर रेटमा बेच्ने, कहिले पैसा ल्याउने भन्ने कुराहरू अहिले चाहिँ वार्ता समितिले कुराकानी भइरहेछ अहिले हजुर। त्यो चरणमा आइसक्यो।
भनेपछि यो अन्य देशमा चाहिँ प्र्याक्टिस भइसकेको छ वा अन्य देशको सिनेरियो र नेपालको सिनेरियोमा हेर्दा यो कस्तो छ अवस्था चाहिँ?
होइन, एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। यो हामी जस्तै नेपाल जस्तै अरू विकासोन्मुख देशहरूमा पनि चाहिँ यो कार्यक्रम लागू भएको छ। जस्तो अब यो तपाईँको जलवायु परिवर्तन सम्बन्धी यो प्रारूप महासन्धि UNFCCC अन्तर्गतको कार्यक्रम हो यो रेड भन्ने पनि, यो वनसँग सम्बन्धित यो मिटिगेटिभ स्ट्राटेजी हो होइन। हामी जस्तै अरू यो डेभलपिङ कन्ट्रीहरूमा पनि यो कार्यक्रम लागू भएको छ। जस्तो हामी अब विश्व ब्याङ्कको चाहिँ फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटीसँग काम गर्छौँ, उसले हामी जस्तै अरू 47वटा देशमा काम गरिराखेको छ। त्यस्तै युएन रेड भन्ने अर्को एउटा संस्था छ, यो विदेशी संस्थाहरू र नेसनल र इन्टरनेसनलको यो यसरी मिलेर काम हुन्छ। जस्तै युएन रेड भन्नेले 65वटा जस्तो देशमा चाहिँ यो कामहरूमा सहयोग गरिराखेको छ। यसरी चाहिँ हामी पनि तपाईँको विश्व ब्याङ्कले सहयोग गरेका 47 मुलुकमध्ये हामी पनि एउटा चाहिँ मुलुक हौँ, हामीले पनि मिलेर काम गरिराखेका छौँ। र हामीले उत्सर्जन गरेको यो जति कार्बन उत्सर्जन कम गर्छौँ हामीले, त्यो बराबरको चाहिँ विश्व ब्याङ्कले तपाईँको फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटी अन्तर्गतको कार्बन फन्ड भन्ने छ, उसले चाहिँ त्यो बराबरको चाहिँ कार्बन चाहिँ हामी किन्न तयार छौँ भनेर हामी चाहिँ सेलर, उहाँहरू चाहिँ बायर भएको हुनाले यसरी बायर र सेलरको बिचमा अहिले अन्तिम कुराकानीहरू हुँदैछ।
भनेपछि हामीलाई कार्बन बेचे बापत चाहिँ कसले चाहिँ पैसा दिन्छ, कति जति चाहिँ आउँछ नेपालमा लगभग?
हजुर हजुर, ठिक। यो अब वार्ताको क्रममा छ भनेपछि नेपाल सरकार मन्त्री परिषदबाट एउटा वार्ता टोली बनाएको छ, त्यसले चाहिँ अन्तिम टुङ्गो लगाउँछ। यो टुङ्गो लगाउनलाई त्यो वार्ता समितिले, अब त्यो वार्ता समिति भनेको नेपाल सरकारको तर्फबाट बनेको वार्ता समिति छ होइन, त्यो वार्ता समितिले विश्व ब्याङ्कसँग वार्ता बसेर टुङ्ग्याएर अनि त्यसपछि सम्झौता हुन्छ, अन्तिम कुरा त्यसमा चाहिँ फाइनल हुन्छ।
हजुर, हो।
तैपनि हाम्रो प्लान के छ भन्दाखेरि हामी तयारी त गरिराखेका छौँ नि। हाम्रो तयारी कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ यो तराई आर्क ल्यान्डस्केपका 12वटा जिल्लामा यो चाहिँ इमिसन रिडक्सन प्रोग्राम सञ्चालन गर्दाखेरि 10 वर्षमा 34 million ton, 34.2 million ton carbon dioxide equivalent हाम्रो उत्सर्जन न्यूनीकरण हुन्छ। त्यो बापत सुरुको 5 वर्षको हामीले 9 मिलियन टन भनेको 90 लाख टन चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ बराबरको चाहिँ हामीले चाहिँ विश्व ब्याङ्कलाई बेच्ने, त्यसमा अलिकति प्लस माइनस 5 हुन्छ होइन, अलिकति बढी पनि आयो भने बढी पनि उसले किनिदिन तयार हुन्छ। तर त्यही 9-10 को हाराहारीमा हाम्रो उत्पादन हुन्छ यो अघिल्लो 5 वर्षमा, र त्यति हामीले बेच्ने। अब रेट के हुन्छ भन्दाखेरि अब यो त वार्ताबाट निस्किन्छ होइन। जस्तो उहाँहरूले अरू देशको पनि किन्नु भएको छ, 4वटा देशको उहाँले किन्नु भएको छ होइन, 18वटा देशको किन्छु भन्नुभएको छ, विश्व ब्याङ्कले किन्दैछ यसरी होइन। उहाँहरूले अरू देशको चाहिँ 1 टन कार्बन डाइअक्साइडको तपाईँको चाहिँ $5 किन्नु भएको छ। अब हाम्रो पनि त्यही उहाँहरूको भनाइ चाहिँ $5मै दिनुहोस् भन्ने हुन्छ होला, हामीले अलि बढी भन्छौँ होला। अनि त्यसपछि कसरी चाहिँ यो रेट नेगोसिएट हुन्छ यो चाहिँ बाँकी छ। अब फर इक्जाम्पल चाहिँ उदाहरणको लागि $5 हामीले बेच्यौँ र 90 लाख बेच्यौँ भने करिब करिब त्यो अहिले पत्रिकामा आइराखेको 4-5 अरब पैसा आउने भयो कार्बन बेचेर, हावा बेचेर भन्ने छ नि, यो त्यो खालको क्यालकुलेसन हो। तर ठ्याक्कै एक्ज्याक्टली कति पैसा हुन्छ भन्ने कुरा यो चाहिँ पछि काम गरिसकेपछि पाउने हो, यो फेरि रिजल्ट बेस्ड हो। हामीले काम गर्न सक्न पर्यो, हामीले भनेको काम गऱ्यौँ भनेदेखि 5 वर्षमा हामीले 9-10 मिलियन टन बेच्छौँ र अब $5 दरले भए पनि झन्डै 5 अरब जति पैसा आउँछ होइन।
हजुर। भनेपछि विकसित देशले चाहिँ जुन जहाँ चाहिँ अलिक उद्योग धन्दा बढी छ ती देशले चाहिँ वर्ल्ड ब्याङ्कलाई दिएर त्यसले चाहिँ सञ्चालित गर्ने पैसा हो यो।
हो, एक्ज्याक्टली, हो हो हो। यो विश्व ब्याङ्कमा एउटा ट्रस्ट फन्ड छ हजुरको, विकसित देशहरूले चाहिँ दिएको पैसा छ।
हजुर।
अनि हरेक देशले चाहिँ यो सबै यो कार्यक्रम गर्न सक्दैन, उनीहरूले एक ठाउँमा पैसा राखिदिएको छ अनि विश्व ब्याङ्कले यो ट्रस्टी भन्छ होइन, यो सञ्चालन गर्ने कार्यक्रम सञ्चालक चाहिँ विश्व ब्याङ्क हो होइन। यसरी चाहिँ हामीले चाहिँ 9 मिलियन टन जति यो कार्बन उत्सर्जन चाहिँ विश्व ब्याङ्कलाई बेच्ने गरी अहिले काम भइरहेछ।
भनेपछि यो तपाईँहरूले यो परियोजना सुरु गर्नुभएको कति वर्ष भयो लगभग?
यो यस्तो छ, हामीले यो 2014मा यो गर्छौँ भनेर एउटा emission reduction project idea note भनेर पठायौँ, विश्व ब्याङ्कले हुन्छ भन्यो र तिमीहरूले यो कार्यक्रम गर्छौ भने हामी चाहिँ त्यहाँबाट उत्सर्जन जति निस्किन्छ कम हुन्छ त्यो हामीले किन्न तयार छौँ भनेर उसले 2015मा भन्यो। त्यसपछि हामी 2018मा एउटा डकुमेन्ट बनायौँ, अब के गर्ने, कसरी कार्बन उत्सर्जन कम गर्ने भन्ने हामीलाई एउटा प्रोग्राम डकुमेन्ट चाहियो नि, त्यो गऱ्यौँ। त्यसपछि हामीले 2018 को त्यो डकुमेन्ट अन्तर्गत चाहिँ हामीले 7वटा काम गर्छौँ, विभिन्न कामहरू गर्छौँ तराई आर्क ल्यान्डस्केपका 13वटा जिल्लामा। जस्तै चाहिँ यो समुदायमा आधारित वन व्यवस्थापन पद्धतिहरू छ हैन, सामुदायिक वन, साझेदारी वनहरू, त्यहाँको चाहिँ त्यो वन व्यवस्थापन इम्प्रुभ गर्छौँ भनेका छौँ हामीले हैन। त्यस्तै निजी वृक्षारोपणलाई सहयोग हैन प्रमोट गर्छौँ भनेका छौँ हामीले। त्यस्तै यो अल्टरनेटिभ इनर्जीका कुराहरू गर्छौँ भनेका छौँ हामीले हैन। त्यस्तै यो लिज होल्ड फरेस्ट्रीलाई पनि प्रमोट गर्छौँ भनेका छौँ हैन। अनि यो अब अलिकति चाहिँ जनताको सहभागिता नभएको, अलि चाहिँ बिग्रँदो खालको यो डिग्रेडेड ल्यान्डलाई चाहिँ यो समुदायमा आधारितमा हामीले परिणत गर्छौँ भनेको चाहिँ कम्युनिटी कोलाबोरेटिभ फरेस्ट्रीमा कन्भर्ट गर्छौँ भनेका छौँ होइन। त्यस्तै अब तपाईँको चाहिँ यो प्रोटेक्टेड एरिया म्यानेजमेन्ट पनि छ एउटा होइन। यसरी 7वटा इन्टरभेन्सनहरू गर्छौँ हामीले र यो 7वटा इन्टरभेन्सन गर्दाखेरि कार्बन उत्सर्जन चाहिँ कम हुन्छ। त्यो कम भए बापत चाहिँ हामीले चाहिँ क्लेम गर्छौँ भने।
पक्कै पनि सर, पछिल्लो अवस्थामा कोरोनाको महामारीको बीच विश्व नै अहिले लडिरहेको अवस्थामा अहिले वातावरणमा चाहिँ अलिकति सुधार आएको भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। ओजन लेयरको जुन भाग पनि अहिले चाहिँ अलिकति लेभलमा आएको भन्ने सुन्नमा आएको छ। खास वातावरणको अवस्था अहिले सुधार भएको हो खास?
यो यस्तो छ, यो अरू अध्ययनहरूले पनि देखाएको छ होइन। तपाईँको यो खास गरी अब उद्योग धन्दाहरू नचलेको, गाडीहरू ट्रान्सपोर्टेसनमा जुन चाहिँ इमिसन हुन्थ्यो त्यो इमिसन पनि कम भएको होइन। र त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो वायुको, खास गरी चाहिँ वायुको प्रदूषणको लेभल PM 2.5 भन्छ, PM5 भन्छ होइन। यो चाहिँ यो पार्टिकलहरू के यो चाहिँ पोल्युसनका यो चाहिँ पार्टिकलहरू चाहिँ जुन छ नि, यो एयर क्वालिटीमा चाहिँ राम्रो सुधार भएको अथवा पोल्युसन कम भएको अहिले भन्ने छ। तर फेरि यो फेरि उद्योग धन्दा चलेपछि, गाडी चलेपछि फेरि तपाईँको चाहिँ अब त्यही स्थितिमा आउन सक्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब टेम्पोररीली यो लकडाउनको कारणले, मुभमेन्ट नभएको कारणले, उद्योग धन्दा कम भएको कारणले यो उत्सर्जन न्यूनीकरण कम भएको, उत्सर्जन कम भएको ग्रिन हाउस ग्यासहरू र चाहिँ एयर क्वालिटीमा इम्प्रुभ भएको, खास गरी त्यो भने चाहिँ सिटी र अर्बान एरियाजहरूमा भनेर चाहिँ तपाईँको अहिले तथ्याङ्कहरू छ।
भनेपछि हामीले पनि पछि अहिले ओजन लेयरमा चाहिँ त्यो प्वाल परेको पनि अहिले टाँसिया छ भनेको छ। पछि हामीले कार्बन बेच्ने भनेको नै भने पनि त्यही ओजन लेयर लगायत चाहिँ वातावरणको लागि नै हो।
यो चाहिँ जुन चाहिँ ग्लोबल वार्मिङ भन्छ नि हजुरको, जलवायु परिवर्तनले गर्दाखेरि जुन चाहिँ नेगेटिभ इम्प्याक्टहरू परिराखेको छ होइन, ग्रिन हाउस ग्यासहरू को बढ्दो उत्सर्जनले गर्दाखेरि वायुमण्डलमा भएको हुनाले चाहिँ ग्रिन यो चाहिँ जलवायु परिवर्तन भइरहेछ, त्यसले विभिन्न नकारात्मक असर ल्याइरहेछ भनेका छौँ। हामीले यो वन जोगाउने होइन, वनको क्षयीकरण हुन नदिने र यो चाहिँ कार्बन डाइअक्साइड चाहिँ होइन जुन चाहिँ वायुमण्डलमा थियो त्यसलाई सोसेर लिन्छ नि बिरुवाहरूले, रुखहरूले त तपाईँको होइन, त्यहाँको माटोले पनि लिन्छ होइन। त्यसले गर्दाखेरि यो वनमा चाहिँ त्यो वायुमण्डलमा भएकोलाई लिने, एउटा एब्जर्ब गर्ने, सिक्वेस्ट्रेसन गर्ने एउटा काम हुन्छ। एउटा काम चाहिँ अलरेडी वनमा भएकोलाई चाहिँ तपाईँको चाहिँ वायुमण्डलमा जान नदिने, काट्ने, बाल्ने होइन, डढाउने होइन हो भनेदेखि त वायुमण्डलमा गयो नि त त्यो त होइन। त्यसले गर्दाखेरि दुईवटा प्रक्रिया हुन्छ नि, एउटा चाहिँ वायुमण्डलमा अहिले भएकोलाई अरू रुख रोपेर होइन अथवा तपाईँको चाहिँ त्यसलाई लिने एउटा प्रक्रिया, अर्को प्रक्रिया भनेको अहिले रुखमा छ त्यसलाई चाहिँ काट्ने, फणानी गर्ने, त्यो वायुमण्डलमा जलाउने नगरेर तपाईँको चाहिँ वायुमण्डलमा उत्सर्जन हुन नदिने होइन। एउटा वायुमण्डलमा भएको एब्जर्ब गर्ने, एउटा चाहिँ हामीसँगै भएको रुखमा भएको चाहिँ जान नदिने, यो दुईवटा प्रक्रिया छ। हामीले चाहिँ जङ्गल खासमा यसको अर्थ के छ भन्दाखेरि यो उत्सर्जन न्यूनीकरण कार्यक्रम भन्दा भनेको पनि तपाईँको वनको दिगो व्यवस्थापन गर्ने होइन, वन विनाश हुन नदिने, अतिक्रमण हुन नदिने, आगलागी हुन नदिने, चरीचरण नगराउने होइन, वनको अवस्थामा सुधार गर्ने र त्यो बापत चाहिँ तपाईँको वन सुध्रिनु, राम्रो हुनु, बढ्नु भनेको कार्बन पनि बढ्नु हो, कार्बन पनि त्यहाँ जङ्गलमा थेग्र्याएर राख्नु हो होइन। त्यो बापत चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय भुक्तानीको व्यवस्था हो। र खासमा यो कोभिड-19 को जुन चर्चा छ नि तपाईँको, अब हामीले वन व्यवस्थापन गर्ने भन्ने नै हो कि वन व्यवस्थापन गर्दाखेरि तपाईँको चाहिँ त्यहाँबाट रोजगारी पनि आउँछ। जस्तो अब अहिले विदेशबाट काठ आइराखेको छ भन्ने छ होइन, त्यो पनि कम हुन्छ। हामीले उत्पादन बढाउने, वनको व्यवस्थापन गर्ने, उत्पादन बढाउने भन्ने छ।
सर, हामीलाई यो कार्बन अब्जर्भ गर्न चाहिँ केही इक्विपमेन्टहरूको केही आवश्यक पर्छ होला नि, होइन?
यो यस्तो छ तपाईँको, यो जस्तो अब कति कार्बन छ त के छ त भन्दाखेरि यो चाहिँ मोनिटरिङ सिस्टम एउटा चाहिँ बनाएको छौँ हामीले होइन। यो चाहिँ खासमा बेसिकली भन्ने हो भने यो चाहिँ फरेस्ट मोनिटरिङ हो कि होइन। वनमा तपाईँको पुलहरू भन्छ, यो एउटा रुखमा कति कार्बन छ भन्ने हुन्छ, जरामा कति कार्बन छ भन्ने हुन्छ, बा होइन यो माटोमा कति कार्बन छ भन्ने हुन्छ, ढलेको रुखमा कति कार्बन छ, लिटरमा कति कार्बन छ भनेर यस्तो 4-5वटा पुल छ तपाईँको। यसमा कति कति कार्बन छ भनेर हामीले मोनिटरिङ गर्छौँ। अनि त्यो चाहिँ भनौँ न जस्तो विश्व ब्याङ्कले किन्दैछ भने उसलाई देखाउँछौँ हामीले, योमा यति यति कार्बन हामीले चाहिँ जम्मा गरेर राखेका छौँ, पहिला यस्तो थियो, अहिले बढाएर यति यहाँ जम्मा गऱ्यौँ, उत्सर्जन हुन दिएनौँ भनेर यसरी चाहिँ यो मोनिटरिङ सिस्टम गर्छौँ।
अहिलेसम्म हजुरहरू अध्ययनमै हुनुहुन्छ, होइन?
हजुर,
कति जति चाहिँ हामीले अब्जर्भ गर्न सकिन्छ सर यो हजुरहरूको अध्ययनमा टोटल?
यो यस्तो यस्तो छ खासमा यो चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाहिँ तपाईँको चाहिँ यो हरेक 5-5 वर्षमा, जस्तो 2015मा, सन् 2015मा तपाईँको नेपालमा 40% जङ्गल छ, 4 पोइन्ट समथिङ चाहिँ गर्दाखेरि 44.74% चाहिँ वन र बुट्यान क्षेत्र छ भनेको छ नि तपाईँको होइन। अनि त्यहाँ कार्बन कति छ भनेर पनि हामीले इस्टिमेट गरेका थियौँ। 1 हेक्टर वनमा होइन, वनको कार्बनको हिसाब गरेका छौँ अहिले हामीले। 1 हेक्टर वनमा चाहिँ तपाईँको चाहिँ 176 टन कार्बन चाहिँ हुन्छ भनेर भनेका छौँ कि हामीले होइन। त्यसरी चाहिँ वनको मेजरमेन्ट गर्नु भनेको त्यहाँबाट कार्बनको मेजरमेन्ट निकाल्न सकिन्छ कि तपाईँको।
सर, अनि यसबाट रोजगारी अरू अन्य बाहिरी मानिसहरूलाई चाहिँ के छ सर अवसर?
रोजगारी भनेको कस्तो छ भने हामीले जुन चाहिँ त्यो कार्बन उत्सर्जन कार्यक्रम जुन सञ्चालन गर्छौँ भनेका छौँ, जुन चाहिँ 2018देखि सुरु पनि भइसकेकै छ होइन, भइसकेकै छ, त्यसलाई अझै अझै एग्रेसिभली गर्नुपर्ने छ। त्यो गर्ने भनेको यो जुन चाहिँ 7वटा इन्टरभेन्सनहरू छ, जस्तो अब सस्टेनेबल म्यानेजमेन्ट अफ फरेस्ट भनेको चाहिँ वनको दिगो व्यवस्थापन गर्दाखेरि त त्यहाँ थुप्रै चाहिँ रोजगारीहरू आउँछ नि त तपाईँको होइन, रोजगारीहरू आउँछ, काठहरू दाउराहरू उत्पादन हुन्छ, त्यो चाहिँ त्यहाँ प्रोसेसिङ हुन्छ, अरू होइन अरू ट्रकहरू चल्छ, के उद्योगहरू वनमा आधारित उद्योग धन्दालाई पनि र मेटेरियल हुन्छ होइन।
उद्योग धन्दालाई पनि
अनि यसरी चाहिँ रोजगारीको अवसरहरू सिर्जना हुन्छ।
विदेश जानबाट नै रोकावट भयो, होइन सर यसबाट?
हो, यो पनि एउटा चाहिँ मुख्य क्षेत्र हो तपाईँको वन व्यवस्थापन, किनभने हामीसँग प्रशस्तै वन छ जसको म्यानेजमेन्ट त्यति धेरै भएको छैन। अब एउटा पोटेन्सियल एरिया के भयो भन्दाखेरि यो कृषि वन गर्ने होइन, वन सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट गर्ने, त्यसपछि प्लान्टेसनहरू गर्ने खाली ठाउँमा खेर गएको जग्गामा, यी कुराहरूमा ध्यान दियो भनेदेखि रोजगारी पनि उत्पन्न हुन्छ र चाहिँ तपाईँको चाहिँ देशलाई पनि फाइदा हुन्छ। तपाईँको वातावरण संरक्षण पनि हुने, यता चाहिँ रोजगारीहरू आय आर्जनमा पनि टेवा पुग्ने हुन्छ।
हुन्छ। पौडेल सर, हामीसँग विशेष रूपमा चाहिँ यो कार्बनको बारेमा विशेष जानकारी गराइदिनु भयो।
हजुर,
यो समय र संवादका लागि मुरी मुरी धन्यवाद दिन।
हस्, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।